यो बाख्रामा यस्तो समस्या हेर्न सक्छौँ हामीले, एकदम छेरिरहेको अवस्था छ, पुरै डाइरिया भएको अवस्था छ र एउटा बाख्रा अन the spot death भइसकेको अवस्था पनि छ। यो चाहिँ के कारणले भयो, के हुन सक्छ यसको रिजन भनेर हामीले हेर्दै गर्दाखेरि यो मेन रिजन, यसको मुख्य कारण भनेको चाहिँ यो घाँसको, जुन उहाँले घाँस खुवाउनु भएको थियो त्यो घाँसमा चाहिँ साइनाइड पोइजन हुन सक्ने सम्भावना एकदम बढी छ। किनभने चाहिँ उहाँले खुवाएको घाँस भनेको सुडान घाँस जुन चाहिँ कलिलो रहेछ, जसले गर्दा सुडानमा चाहिँ साइनाइड पोइजनको मात्रा बढी हुने भएको कारणले बाख्रामा यस्तो समस्या देखिएको छ। हामीले हेर्न सक्छौँ यो बाख्राको अघि नै हामीले चेक गर्दाखेरि चाहिँ यसमा तपाईँको एसिडोसिसको समस्या पनि थियो। यसमा हामीले हानेर हेर्दाखेरि चाहिँ यहाँ पानीको जस्तो एउटा साउन्ड अलिअलि आइरहेको अवस्था छ र अहिले अलिकति हामीले सोडियम थायोसल्फेट दिइसके पछाडि चाहिँ यसले छेर्न बन्द गरेको, छेरिरहेको अवस्थालाई बन्द गरेको र अहिले अलिकति यसमा चाहिँ सुधार आउने क्रम जारी छ र अरू औषधिहरू हाम्रो लाइन अफ ट्रिटमेन्ट हामीले गरिरहेको अवस्था छ। हेर्न सक्छौँ अहिले यो बाख्रामा यस्तो समस्या। त्यही भएर किसानले पक्कै पनि यो कलिलो घाँसहरूलाई खुवाउँदाखेरि चाहिँ के ओइलाएर खुवाउनु पर्यो कि विचार गर्नु पर्यो तपाईँहरूले कुन घाँस खुवाउँदै हुनुहुन्छ भनेर, नत्र भनेपछि यसरी बाख्राको मृत्यु हुन सक्ने सम्भावना एकदम बढी छ। अब यो मृत्यु भइसकेको बाख्रा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ ट्याग लगाइएको छ, यसको इन्सुरेन्सको क्लेम उहाँले पाउनुहुन्छ, 90% सम्मको इन्सुरेन्सको क्लेम चाहिँ पाउनुहुन्छ। त्यही भएर इन्सुरेन्स अनिवार्य रूपमा गर्न जरुरी पनि छ। हाम्रो प्राविधिक साथी इन्जेक्सन लगाउँदै हुनुहुन्छ। यो फार्ममा अहिले हामीले हेर्दाखेरि चाहिँ सबै बाख्राहरूमा केही न केही समस्याहरू, रेस्पिरेटरी प्रब्लमहरू, श्वास प्रश्वासनको समस्याहरू देखिरहेको अवस्था छ। मेजर भनेको उहाँले खुल्ला छोडिदिने, बाहिर छोडिदिने, चरनमा छोडिदिने, जसले गर्दा चाहिँ घाँसहरू, कलिलो घाँसहरू एकदमै व्यापक रहेको पनि पाइएको छ यो फार्ममा। र दाना मिश्रणमा पनि उहाँले अहिले मकै मात्रै खुवाइरहेको कारणले कतिपय बाख्राहरूमा चाहिँ पेट फुल्ने समस्या, ओभर इटिङ डिजिजको समस्या पनि देखिएको जस्तो छ। किनभने चाहिँ उहाँको लगभग यो 2 महिनामा चाहिँ अहिलेसम्मको कन्डिसन हेर्ने हो भनेपछि 8वटा बाख्रा मरिसकेको अवस्था छ। र हाम्रो प्राविधिक प्रवीण कोइरालाजीले ओटिसीको इन्जेक्सन लगाउनु भयो, जसले गर्दा यहाँ पोलिरहेको अवस्था छ।